हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म मेरो घर छेउको चाहिँ पार्कको भिडियो बनाउँदैछु होइन। पार्कभित्र के के छ त्यो सबै देखाउँछु म होइन। हेरेर साथ दिनु होला अन्तिमसम्म, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। ल अब हामी मेरो घर छेउको पार्क चाहिँ यसो कस्तो छ हेरिदिउँ है त। ल हेर्नु, यहाँ चाहिँ कति ठुल्ठुलो रुखहरू छ पार्कमा होइन। यो चाहिँ समीको रुख हुनुपर्छ जहाँसम्म लाग्छ। नेपालमा समी भन्छन् नि, हो त्यस्तै समीको रुख हो यो, ठुलो छ होइन। ल हेर्नु, यहाँ चाहिँ जति ठुलो रुख भयो त्यति ठुलो रुखहरूलाई जतन गरेर राखियो भन्छ, नकाटिकन। नेपालतिर चाहिँ झाडी भयो भन्दै ठुलो रुख भयो भन्दै काटिन्छ होइन। यो चाहिँ पार्कको हो। ल चमेरो पनि छ, टन्नै छ हौ त्यो रुखमा चमेरोहरू। ल हेर्नु, पार्कमा चाहिँ राम्रो कुर्सी रहेछ ढुङ्गाको। ल रुखको छेउमा, रुखको तल होइन, ढुङ्गाले कुदेर यो पार्कहरूको बारेमा लेखिरहेको छ होइन, हिस्ट्रीहरू। यो ढुङ्गाले कोरेर त्यो ढुङ्गाको छेउमा चाहिँ राम्रो कुर्सी रहेछ। ल ए यो ढुङ्गाकै हो। ल हेर्नु त, पहिलाको सोफा सेटको कुर्सी एकदम कुदेर राम्रो बनाएर रहेछ पहिलाको जस्तो। यो चाहिँ के हो यो? यो पनि त ढुङ्गामा केही बस्नको लागि, अडेस लाएर बस्नको लागि कुर्सी रहेछ। यता अर्को ठुलो ढुङ्गा छ, त्यसमा चाहिँ के छ हेरौँ। ए यो नि ठुलो ढुङ्गा रहेछ। ल काठको चाहिँ यहाँ राम्रो बनाएर रहेछ। ल यो चाहिँ बस्ने ठाउँ, पानी पऱ्यो भने बस्ने ठाउँ त टन्नै बाहिर पनि छ, तर पानी पऱ्यो भने बस्ने ठाउँ। यो चाहिँ साइकलहरूको लागि चाबी लगाएर राख्ने ठाउँ। यो चाहिँ ठुलो रुख छ, अर्को पनि छ यहाँ। ल यहाँ चाहिँ अब साइक्लिङको लागि छुट्टै छ, साइक्लिङ गर्नको लागि चाहिँ मान्छेहरूलाई यो चाहिँ साइकल चलाउनको लागि भयो होइन। यतापट्टि हिँड्नको लागि पनि छ होइन। ल यताबाट हिँडेर गयो यहाँ यो पार्क यतापट्टि भयो, यसको छेउपट्टि यतापट्टि चाहिँ हिँड्ने ठाउँभन्दा यता चाहिँ सानो खोला छ, कुलो खोला, त्यता पनि जान्छौँ हामी। यहाँबाट हिँड्दै गएपछि घाम लाग्यो अहिले, अघि चाहिँ लागेको थिएन होइन, अहिले चाहिँ घाम लाग्यो। अहिले जाडो महिना छ यता, चिसचिसै छ, त्यही पनि आज चाहिँ घाम लाग्यो अब। ल यो चाहिँ अस्ट्रेलियामा चाहिँ यो छ पार्कभित्र। पार्क त अब यतातिर विदेशतिर सबै ठाउँमा छ के अरे, अस्ट्रेलियामा चाहिँ यति सुविधाहरू चाहिँ फ्री छ। यता यो ल खोला, यो चाहिँ अब यता पार्कको छेउतिरको खोला भयो होइन। ल सानो खोला छ, खोलामा पुल छ। ल हेर्नु, सानो फलामे पुल भयो होइन। ल खोला पनि हेरिदिउँ है त कत्रो छ। ल हेर्नु, ठ्याक्कै नेपालको जस्तै खोला रहेछ, तर खोला अलिक सफा रहेछ यहाँ चाहिँ, फोहोरसोर नगरेको होइन। ल यताबाट पानी बगेर आएको छ, यताबाट पानी बगेर आएको। यो अमलाको जस्तै बोट रहेछ, यो के हो, अमला चाहिँ होइन। अनि खोला माछा पनि छ यहाँ, माछा नि मार्न पाइन्छ। ल हरियाली एकदम शीतल छ होइन त, एकदम नेपालको जस्तै हरियाली छ, नेपालको भन्दा पनि अझै बढी छ। ल हेर्नु, ल यो खोला सफा छ। यो चाहिँ पार्क छेउमा, पार्क उता भयो, त्यही पार्ककै छेउमा यता राम्रो छ, सफा छ। ल अब यहाँबाट माथि यतातिर हिँडेर जाउँ के रहेछ होइन। खासै म नि यता माथितिर चाहिँ गएको छैन। ल यता हिँडेर जाँदाखेरिमा माथि तर खासै केही छैन, सन्चै सानोतिनो जङ्गल जस्तो। उता माथि त्यो गएपछि फेरि बस्ती नै छ सन्चै, जहाँसम्म लाग्छ मलाई होइन। तर पनि गएको छैन म हिँडेर। ल हिँडेर जाउँ आज चाहिँ अब यताबाट। ल हिँडेर माथि जाउँ है त, आउनु। ल ए रमाइलो छ, खोलाबाट आयौँ हामी अनि हिँडेर चाहिँ अब कस्तो रहेछ हेर्दै माथि जाऊँ। ल माथिको नि भिडियो छ, माथिसम्म जाउँ होइन। अनि त्यहाँ धेरै नै कुराहरू रहेछ भने चाहिँ फेरि अर्को पार्ट 2 पनि बनाउनु पर्छ। के छ हेरौँ। ल होइन, यो अब यो जङ्गल त होइन तर सानो पार्कको छेउतिरको चाहिँ यो हरियाली रुख बिरुवाहरू छ, त्यही पनि अब हेर्नु न, तर सिँढी लगाएर होइन एकदम सफा बनाएर हिँड्ने ठाउँहरू गरेर छ, त्यो राम्रो हो नि त। झाडी छैन, हिँड्नको लागि एकदम सजिलो छ होइन। ल आज चाहिँ हामी यो नर्मल यो पार्कहरू, यो एकदम त्यो सजावटी पार्कहरू, फी लाग्ने पैसा लाग्ने त्यस्तो पार्क होइन होइन। यो बिहान बेलुका यसो हिँडडुल गर्नको लागि बनाइएको पार्क हो। यसमा चाहिँ अब हामीले देखिहाल्यौँ बार्बिक्यू गर्ने चाहिँ उहरू पनि छ होइन, बार्बिक्यूहरू जिम गर्नको लागि छ। यस्तो राम्रो बस्ती रहेछ यतापट्टि, ल हेर्नु त रमाइलो रहेछ। डाँडाको पार्कबाट अलिकति हिँडेर आएपछि डाँडाको छेउमा अनि यता बस्ती नै हो अब। ल आजको अब भ्लग चाहिँ हामी यहीँ अन्त्य गरौँ होला होइन। पार्क घुम्यो, पार्कको छेउतिरको हरियाली हो यो। फेरि फेरि अर्को भ्लगहरू बनाउँदै गरौँला होइन। ल अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हेर्दै जानुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन। फेरि नयाँ नयाँ भिडियोहरू बनाउँछु म अरू अरू ठाउँतिरको, अस्ट्रेलियाको गाउँहरू होइन, कस्तो छ के छ सबै कुराहरू बनाउँदै गरौँला। अहिलेलाई चाहिँ ल thank you.